भर्खरै नवनिर्वाचित पद शपथ खाइसक्नुभएका महासचिवज्यू अति नै डाइनामिक पनि लिडरको रूपमा प्रस्तुत हुनुभएको छ, त्यसका लागि म हार्दिक बधाई पनि दिन चाहन्छु। आज यो जेसिसको 23औं पदस्थापन कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू लम्कीचुवा वडा नम्बर 1 का वडा अध्यक्ष नेत्र खनालज्यू र ड्यासमा आसीन सम्पूर्ण लम्की जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत अहिले भर्खरै सबैले शपथ खानुभएका नवनिर्वाचित जेसिस परिवार र यो हलभित्र रहनुभएका सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूलाई म पूर्व अध्यक्षको तर्फबाट र बीओटी अध्यक्षको तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज विशेष गरी यो हामी जेसिसहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने थलोको रूपमा हामी यो पदभार सम्हाल्ने गरेका छौँ र यो पदभार सम्हालिराख्दा मलाई अत्यन्तै खुसी पनि लागेको थियो। म 2018मा जब म निर्वाचित भएर मैले आफ्ना काम कर्तव्यहरू अगाडि बढाएँ र मलाई अहिले भर्खरै हाम्रो नगर प्रमुखजीले हाम्रो बिचमा बोल्नुभयो, मलाई जेसिसले औँला समातेर आज यो लम्कीचुवा नगरपालिकाको नगर प्रमुख जस्तो गरिमामय पदमा सबै जनताले विजय गराउनुभयो। त्यसका लागि पहिलो श्रेय लम्कीचुवा नगरपालिकाको जेसिसलाई चाहिँ जान्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्नुभयो। त्यसैले म भन्न चाहन्छु, हामीलाई मार्गदर्शन गराउनका निम्ति विभिन्न अवरोह आवरोह जुन खटेर हाम्रो बिचमा यो जेसिस स्थापना गर्नुभयो, त्यसका लागि सिनेटर हेमन्त कुमार बस्नेतज्यूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने आज यो रोस्टरमा उभिएर हामीले जनताका निम्ति समाजका निम्ति केही गर्नुपर्छ भनेर जुन अभियान सुरु गर्नुभयो, त्यसका लागि सबै पूर्व अध्यक्षज्यूहरूले जुन मलाई पूरा अभियन्ताको रूपमा अगाडि सार्नुभयो, त्यसका लागि जुन म यो रोस्टरमा आएर बोल्न सफल जुन एउटा अभियानका रूपमा म अगाडि आएको छु, त्यसका लागि म समग्र पहिला त म जेसिस परिवार र म यो जेसिसलाई सम्झिने गरेको छु र म कुनै पार्टीमा पनि आबद्ध छु र मैले पार्टीमा आबद्ध हुँदा जुन मैले बोलेको र मैले आफ्ना काम अगाडि बढेका हुन्छु र त्यतिखेर भन्ने गरेका छन् यो जेसिसको प्रोडक्ट हो, यो जेसिसले बोल्न जानेको हुन्छ, जेसिसले सङ्घ संस्थालाई हाँक्न जानेको हुन्छ र सबै एउटा अवसर प्रदान गरेको छ भन्ने कुरा यहाँको बिचमा म राख्न चाहन्छु। कतिपय दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जेसिसमा लाग्नुभएका दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म भन्न पनि चाहन्छु, आज तपाईँहरूको क्षमता र दक्षताका कुरा गर्ने हो भने आज सुशीला साईले नगर प्रमुख प्राप्त गर्नुभयो र तपाईँहरू दिदीबहिनीहरू सङ्घ संस्थामा लागेर नेपाल जेसिसमा पनि नेतृत्व गर्नुहोस् र सङ्घ संस्थामा नेतृत्व गरिराख्दा तपाईँलाई धेरै ठुलो अवसरका माध्यमहरू छन्। आज पुरुषहरूलाई धेरै कठिनाइहरू छ, धेरै परिस्थितिका कारण अत्यन्तै जुझारु नेतृत्वमा एकदम व्यक्तित्व विकास र प्रखर वक्ता भए पनि हरेक क्षेत्रमा उहाँहरूलाई चुनौती छन् र ती चुनौती बिचमा तर महिला दिदीबहिनीहरूलाई बन्नका निम्ति अत्यन्तै सजिलो पनि छ र मलाई लाग्छ सजिलो बनाउनका निम्ति विशेष गरी जेसिस परिवारले गर्ने गरेको छ र त्यसैले अगाडि बढ्नका लागि म दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा म भन्न चाहन्छु, आज नवनिर्वाचित अध्यक्षको विषयमा थोरै म कुरा गर्न चाहन्छु, किनभने आज उहाँको जुन कोखबाट जन्मिनुभयो उहाँको आमालाई अत्यन्तै गर्व पनि लागेको होला, मेरो छोरा कहाँ जान्छ, के गर्छ, जेसिस जेसिस भनेर दौडिराखेको छ भनेर आमा बुवालाई चिन्ताको विषय भएको थियो होला। आज जुन उहाँलाई खाता माला र विभिन्न सङ्घ संस्थामा उहाँले प्रतिनिधित्व गरेको जुन एउटा उहाँलाई गराउनु भएको जुन हामीहरूले वाचन गरेको कुरा सुन्यौँ, त्यो कुरा सुनिराख्दा आमा बुवालाई पनि छाती चौडा भएको होला। र म पनि त्यसरी निर्वाचित हुँदा मेरो आमाको आँखाबाट गहबनी आँसु चुहिएको थियो, मेरो छोरा जेसिस जेसिस भन्थ्यो तर साँच्चै नै जेसिस भएको रहेछ भनेर मलाई बेलुका भन्नुभएको थियो। त्यसैले म गर्व गर्न चाहन्छु, हाम्रो आमाले छोरा पनि कहिले पनि नबिग्रोस् भन्ने चाहेको हुन्छ र त्यसैले गर्दा उहाँको प्रथम महिलालाई पनि म भन्न चाहन्छु, आज तपाईँको श्रीमानले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारी सम्पूर्ण जेसिस परिवारका लागि र यो समाजका लागि जिम्मेवारी ग्रहण गर्नुभएको छ। त्यसका लागि पनि म आदरणीय बहिनीलाई पनि भन्न चाहन्छु, श्रीमानलाई जेसिसप्रति अत्यन्तै खुल्ला छोडिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो जेसिसमा जब मैले प्रवेश गरेँ, मैले बोल्न सिकेँ, म पनि उद्योग वाणिज्यको संस्थापक उपाध्यक्ष भएर मैले काम गरेको थिएँ र म जेसिसभित्र छिरेँ। मैले त्यतिखेर सोचेको थिएँ, मैले बोल्ने बेला पालो आयो भने मैले जेसिसमा नपसे अगाडि म संस्थाको कुनै कुनाबाट भाग्नु पर्थ्यो, म रोस्टरमा आएर बोल्न सक्दैन थिएँ। आज मलाई जेसिसले प्रखर वक्ताको रूपमा जुन बोलेर मैले रोस्टरमा उभिएर बोल्ने सफल बनाउनु भयो, त्यसका निम्ति यी पूर्व अध्यक्षहरूको अनुहारलाई म कहिले बिर्सने छैन। म जेसिसप्रति कहिले पनि म मेरो कामलाई छोडेर, मेरो कामलाई खाती राखेर पनि म यो जेसिसलाई माया गरेर अगाडि बढ्नेछु। मलाई लाग्छ मेरो पार्टी, मेरो संस्था सबैभन्दा अग्रणी स्थानमा राखेर अगाडि बढ्नेछु भन्ने कुरा पनि म राख्न चाहन्छु। थोरै कुरा अघि न अध्यक्षज्यूले, नवनिर्वाचित अध्यक्षज्यूले भन्नुभयो, अहिले मलाई मोहन ढुङ्गानाले यहाँसम्म जुन मलाई औँला समाएर मलाई जेसिसमा प्रवेश गराउनु भयो र त्यसका लागि म हार्दिक धन्यवाद दिन पनि चाहन्छु भनेर भन्नुभयो। त्यसै गरी मैले उहाँलाई पनि जुन यो जेसिस परिवारले तपाईँलाई जिम्मेवारी प्राप्त गरेको छ, एउटा मोहन ढुङ्गाना होइनन्, अब हजार मोहन ढुङ्गानाले तपाईँका औँलाहरू समातेर यो नेपाल जेसिसमा फेरि लम्की जेसिसले स्थान प्राप्त गर्नका निम्ति र नेपाल जेसिसमा प्रतिनिधित्व गर्नका निम्ति सबै जेसिसहरू एक ठाउँमा उभिनु पर्नेछ। विशेष गरी हाम्रा छिमेकी शाखाहरूका हामीले मन फटाउनु हुँदैन। छिमेकी शाखाहरूलाई हामीले औँला तानेर अगाडि लानुपर्छ। छिमेकी शाखाबाट हामी हाम्रो मायालाई प्राप्त गरेर नेपाल जेसिसको नेतृत्वलाई हामी प्राप्त गर्न सक्नेछौँ। र अर्को कुरा मलाई अत्यन्तै खुसी लाग्छ, मेरो प्रिय भाइ, पहिला पनि म तिमी नै भनेर कुरा गर्थ्यौँ र आज वडा नम्बर 6 को वडा अध्यक्ष मेरो प्रिय भाइ जब जेसिसमा प्रवेश गर्यो, म अत्यन्तै हर्ष उल्लासका साथ मैले हार्दिक बधाई पनि दिएँ, मलाई खुसी पनि लाग्यो। र यस्तो युवा आज 27 वर्षको उमेरमा यो युवा प्रवेश गरेको छ। नेपाल जेसिसले सोचेको छ, नेपाल जेसिसले एउटा लम्की क्षेत्रको युवा नेपाल जेसिसको एउटा नेतृत्व प्रदान गरोस् भन्ने कुरामा सोचेर बसेको छ र त्यो अवश्य पुरा गर्नका निम्ति यस्ता युवाहरू प्रवेश गर्नुपर्छ र यो क्षेत्रमा यी युवाहरूलाई हामीले जेसिसका माध्यमबाट आज जनताको बीचमा परिचित बनाउनु पर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। विशेष गरी हाम्रा सङ्घ संस्थामा लाग्ने, आज जेसिसमा लाग्नेहरू धेरै मन्त्री भइसके, धेरै नगर प्रमुख भइसके, धेरै मान्यहरू भइसके र हामी किन बन्न सकिराखेका छैनौँ भन्ने कतिपयलाई कौतूहल हुन सक्छ। बन्ने त एउटै नै हो र हामी बन्नका निम्ति सबै रेसमा हुन्छौँ, तर बन्नका निम्ति थोरै हामीलाई समय प्रदान हुन्छ। हाम्रो अवसर आयो भने हामी त्यो कुर्सीमा पनि बस्न सक्छौँ। र त्यसका लागि हाम्रो बिचमा हाम्रो नगर प्रमुखज्यूले हामीलाई कमिटमेन्ट गरेर जानुभएको छ, तपाईँलाई आवश्यक पर्ने चिजहरू म तपाईँका लागि जहिले पनि नगरपालिकाको ढोका खुल्ला रहनेछ भन्नुभएको छ। त्यसका निम्ति म अहिलेका वर्तमान अध्यक्षलाई म भन्न चाहन्छु, तपाईँले प्रपोजल बनाएर लम्कीचुवा नगरपालिकाको तपाईँको जुन लम्कीचुवाको वडा अध्यक्ष, तपाईँको 6 को वडा अध्यक्ष र विभिन्न वडा सदस्यहरू र कार्यपालिकाका सदस्यसँग म पनि टच भइराखेको हुन्छु र तपाईँहरूका यी समस्याहरूलाई समाधान गर्नका निम्ति मेरो पनि प्रयत्न रहनेछ भन्दै आज जुन यो कि मलाई बोल्ने अवसर जुन नवनिर्वाचित सबै टिमलाई यो वर्षको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यो जेसिसलाई जेसिसमै बनाउनका निम्ति सबै क्षेत्रमा सामाजिक दसैँवटा वडामा आफ्नो कार्यक्रमहरू तीव्र गतिमा लिनका निम्ति म नवनिर्वाचित अहिलेका वर्तमान अध्यक्ष रजबहादुर थापाजीलाई सल्लाह दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।